बिहानैदेखि आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरू अरानीको राजमार्गमा अलपत्र परेका छन्। 3 दिनदेखि लगातार परेको वर्षाले 49 किलोदेखि 54 किलोसम्मका विभिन्न ठाउँमा बाटोहरू अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका हुन्। एक्जाभेटरले पहिरोहरू खोतल्ने काम गरिरहेको छ, तर ठुल्ठुला पहिरो भएका कारण बाटो खुलाउन असम्भव भइरहेको अवस्था छ। यात्रुहरू बिहानैदेखि आफ्नो गन्तव्यसम्म जानको लागि बाटो कतिखेर खुल्ला भनेर यहाँ कुरेर बसिरहेका छन्।
0 किलोमा बसिरहेको छ अहिले। 3 दिनमा चाहिँ अब घर पुग्छ कि भन्ने आशा छ।
कतिपय यात्रु त आफ्नो सवारी साधन छोडेर हिलो बाटो छिचोल्दै ज्यानलाई जोखिम मोलेर गन्तव्य तय गरिरहेको अवस्था छ।
बाटो त हिजो हेरौँ न, यति यति भाँसिन्छ, काहीँ काहीँ त रोडै छैन। त्यो बन्देउबाट उता चाहिँ लगभग खोल्या छ होइन, त्यहाँबाट यता चाहिँ पहिरो त ठुल्ठुलो छ नि त्यहाँ।
बन्देबाट यता चाहिँ।
धेरै यात्रुहरू बाटोमै छन्। सवारी साधन के गर्ने र आफू कसरी आफ्नो गन्तव्यसम्म पुग्ने र आज बास कहाँ बस्ने भन्ने चिन्ता सबै यात्रुहरूमा छ। सडक विभागका केही प्रतिनिधिहरू भेट्दा र एक्जाभेटरका मान्छेहरूलाई सोद्धा उहाँहरूले बाटो नखुल्ने जानकारी दिएको छ। आज बाटो नखुल्दा यहाँ रहेका यात्रुहरू कहाँ गएर बस्ने भन्ने अर्को अन्यल छ। सिन्धुपाल्चोकमा विभिन्न ठाउँबाट आएका यात्रुहरू राजधानी जाँदैछन् भने राजधानीबाट घर फर्किएका काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक लगायतका धेरै जिल्लाका यात्रुहरू अलपत्र परेर बसिरहेको अवस्था छ। कति दिनसम्म सास्ती खेप्नु पर्ने हो यसको अन्यल छ। कान्तिपुर समाचारका लागि कमला पाखिन, अरानीको राजमार्ग 50 किलो, काभ्रेपलाञ्चोक।